माइला दाईलाई त विनिशाले एक्लै दुक्लै देख्नै भएन, जति बेला पनि म त तिमीलाई माया गर्छु भन्ने सताउने हैरानै पार्ने गर्छिन्। बिचरा माइला दाईलाई भने आफू बहिनीको घरमा बसेको छु, बहिनीको नजरमा नराम्रो भएर घरबाट निस्किनु पर्छ कि भन्ने एकदमै चिन्ता हुन्छ। तर पनि उनले चाहिँ विनिशाको कुराहरू मायालाई भन्न सकिरहेका थिएनन् र यस्तो नगर भनेर विनिशालाई सम्झाउँदाखेरि विनिशाले उल्टै धम्क्याउँछिन्, यदि तिमीले मैले भनेको मानेनौ भने मैले त भाउजूलाई पनि अनि गाउँभरिका मान्छेहरूलाई पनि माइलाले मलाई जबरजस्ती गर्यो, हातपात गर्यो भनेर भनिदिन्छु, अनि त्यसपछि तिम्रो बदनाम हुन्छ। म त तिम्रो मायामा पागल भइसकेको छु, मायामा पागल भएको मान्छेले त जे गरे पनि केही फरक पर्दैन भनेर त्यस्तो विधि धम्की दिन्छन्। अनि विनिशाकै करले गर्दाखेरि जबरजस्ती माइला दाईले विनिशालाई अँगालो मारेका थिए। तर हेर्नुहोस् त, मायाले देखेर मायाले कति नराम्रो सोचिन्, साह्रै रिसाइन् माइला दाईलाई तथा नाम गाली गरिन्। अझ त्यति मात्रै कहाँ र तेरो र मेरो त सम्बन्ध सकियो, त दाई भन्न लायक रहेनछस्, तँलाई मैले धेरै विश्वास गरेर मेरो घरमा ल्याएर राखेको थिएँ, तर तैँले मेरो घरबाट तोड्न खोजिस् भनेर माइला दाईलाई खुरुक्क यो घरबाट निस्किएर जा भनेर मायाले कराइन्। माइला दाई रुँदै रुँदै निस्किएर गए। अनि त्यसपछि त झसङ्ग भएर उठ्छन्। माइला दाईले सपना देखेका रहेछन् यी सबै कुराहरू। अनि यो सपनामा देखेका कुरा जति विपना नहोला भन्न सकिँदैन। त्यो विनिशाले मलाई एकदमै सताउन थालेकी छ, एकदमै दुःख दिन थालेकी छ। मैले यो कुरा बहिनीलाई भन्न सकिरहेकै छैन। अब यसले चाहिँ मलाई बहिनीको नजरमा कुन दिन नराम्रो बनाउँछे भनेर एकदमै सोचिरहेका थिए। अझ मायासँग म अब यो घरमा बस्दिनँ, म यो घरबाट अलि टाढा बस्छु, सधैँ दाजु बहिनी एउटै घरमा बसेको पनि राम्रो हुँदैन, मनमुटाव हुनसक्छ भनेर माइला दाइले कुरा गर्दा अबुझहरूको पो मनमुटाव हुन्छ र तपाईँ एकदमै कुरा बुझ्ने हुनुहुन्छ र तपाईँ त मेरो अभिभावक हो, अनि तपाईँले मलाई हरेक दुःख सुखमा साथ दिनुभएको छ, यो घर छोडेर जाने कुरा नगर्नुहोस् दाइ। हिजोका दिनमा मैले जति दुःख पाएको थिएँ नि त्यो दुःख मैले भोलिका दिनमा नपाउला भन्न सकिँदैन। के थाहा भेट्न जाने मान्छे कोही नभएर अस्मितालाई पनि जेलबाट चाँडै निकालिदियो भने त्यो त आउने त यहीँ हो त, यहीँ आएर मलाई दुःख दिन्छे। अनि फेरि ज्वाइँ पनि तपाईँ यहाँ हुनुहुन्छ भनेर ढुक्क हुनुभएको छ दाइ, त्यही भएर तपाईँ जाने कुरा नगर्नुहोस् भनेर माइला दाइलाई रोक्छिन्। अझ उजेलीले पनि मामा तपाईँ यहाँबाट कतै पनि नजानुहोस् है, तपाईँलाई म कहीँ जान दिन्न भनेर कर गरिसकेपछि बिचरा अब माइला दाइले त के भन्न सक्नु र, ल ल म कतै जान्न भनेर निस्किन्छन्। विनिशा चाहिँ माइला दाइलाई देख्ने बित्तिकै खुब हातमा समातेर कहाँ जान लागेको भनेर सोधेकी थिइन्। माइला दाइ रिसाएर म जहाँ गए पनि तिमीलाई के मतलब भनेर जान्छन्। अनि विनिशाको मनमा त लाग्छ पक्कै मेरो कारणले गर्दाखेरि माइला मसँग रिसाएको होला, मैले त उसलाई माया गरेकी हुँ, उसँग नजिक हुन खोजेकी थिएँ, तर माइला त मबाट टाढा हुन खोजेको छ, माइला मसँग रिसायो भनेर उनले सोचेकी छन्। बिचरा माइला दाई भने अब यो विनिशाले मलाई यत्तिकै छोडिदिने, यसले मलाई एकदमै तनाव दिएकी छ, अब बहिनीसँग म यो घर छोडेर जान्छु भनेर कुरा गर्दा बहिनीले हुन्छ भनेकी नै छैनन्। उनीहरू म यो घर छोडेर जाने कुरामा एकदमै दुखी छन्। लामो समयसम्म म बहिनीसँग सँगै बस्न पनि सक्दिनँ। अब गाउँ समाजमा पनि एउटा दाई बहिनीको घरमा धेरै समयसम्म बसेको राम्रो मान्दैनन्। म के गर्ने होला, मलाई त्यो घरमा जानै मन छैन, घरमा जाउँ भने विनिशाले मलाई त्यसरी नै सताउँछे, नजाउँ भने बहिनीले चित्त दुखाउँछे भनेर माइला दाईलाई एकदमै पिर पर्न थाल्छ। तर राति हुँदा पनि माइला दाई घर जान्नन्। माइला दाई घर नगएपछि माया, उजेली, विनिशा तिनटैलाई पिर पर्छ। सधैँ त समयमै आउने गर्नुहुन्थ्यो, कहाँ जानुभयो होला, के गर्नुभयो होला भनेर उनीहरू पनि रातभरि छटपटाएर बसिरहन्छन्। माइला दाई घरै नगइकन यतै बस स्ट्यान्डमै त्यहीँ बस्छन्। भोलिपल्ट बिहान पनि अब माइला दाई नगएपछि त विनिशाले पक्कै पनि माइलाले मेरै कुराले गर्दाखेरि चित्त दुखाएका होलान्, त्यही भएर नआएका, अब चाहिँ मैले यो सबै कुरा भाउजूलाई भन्नु पर्यो, फेरि भाउजूले पछि कतैबाट थाहा पाउनु भयो भने नराम्रो सोच्नुहुन्छ भनेर मायालाई त भाउजू मैले आशिषसँग बिहे हुनुभन्दा पहिला कसैलाई मन पराउँछु भनेको थिएँ, त्यति बेला त नाम भनेको थिइनँ नि, अब म त्यसको नाम भन्छु, तपाईँ मेरो आमा समानको मान्छे हो, भाउजू भनेको आमाको दोस्रो रूप हो, त्यही भएर मैले यो सबै कुराहरू भन्न थालेको हो। मैले यो कुरा भनिसकेपछि मलाई थाहा छैन तपाईँ मसँग रिसाउनुहुन्छ कि रिसाउनु हुँदैन भनेर मैले माइलालाई मन पराउँछु भन्छन्। माया अचम्म मान्छिन्, रिसाएको जस्तो गर्छिन्। अनि त्यसपछि विनिशाले के मैले गल्ती गरेर भाउजू माइलालाई मन पराएर भनेकी थिइन्, तर यो विषयमा त मायाले पनि पहिला सोचेकी रहेछिन्। तर यस्ता कुरा अब मैले भनिहाल्दाखेरि माइला दाइले नराम्रो सोच्नुहुन्छ कि विनिशाले नराम्रो सोच्छिन् कि भनेर मायाले चाहिँ भन्न सकेकी होइनछिन्। अनि त्यही भएर तपाईँले गल्ती त गर्नुभएको होइन के अरे नानी, त्यही पनि अब माइला दाइ यहाँ घरमा हुनुभएको भए यो विषयमा कुरा गर्नुहुन्थ्यो, तर माइला दाइ घरमा हुनुहुन्न, पछि भेट भएपछि चाहिँ कुरा गरौँला भन्छिन्। अनि विनिशा चाहिँ बिरामी पर्न थालेकी रहेछिन्। अब रातभरि माइला दाइको पिरले गर्दाखेरि छटपटाएर सुत्नै सकेकी थिइनन्, त्यही कारणले गर्दा हनहन्ती ज्वरो आएर लम्पसार परेर सुतेकी थिइन्। अनि माया सोध्न जाँदाखेरि भाउजू मैले माइलालाई मन पराउँछु भन्ने कुरा त तपाईँलाई भनेकी थिएँ, तर मैले पुरा कुरा भनेकी थिइनँ, त्यही कुरा मेरो मनमा गुम्सिएर त्यही पिरले गर्दाखेरि म रातभरि सुत्न सकिनँ, अनि त्यही कारणले गर्दा मलाई यस्तो ज्वरो आएको होला भन्दै मैले माइलाको लागि एकोहोरो मन पराएको थिएँ। म माइलासँग नजिक हुनको लागि माइलालाई जिस्काउने, सताउने, उसँग अलि नजिक भएर बोल्न खोजेको थिएँ। त्यही कारणले गर्दा माइला मसँग रिसायो। त्यही कारणले गर्दाखेरि माइलाले घर छोडेर गएको, भाउजू मेरै कारणले गर्दा माइला यो घरमा हुनुहुन्न भनेर विनिसाले रुँदै भन्दै गर्छिन्। अनि मायाले ए तपाईँको कारणले गर्दा पो हो भन्छिन् र ल ल अब जे नहुनु थियो भइहाल्यो, अब तपाईँले धेरै टेन्सन नगर्नु, धेरै नसोच्नु, त पछि दाइलाई भेटिसकेपछि यो विषयमा पनि कुरा गरौँला, सम्झाउँला भनेर विनिसालाई सम्झाइ बुझाइ गरेर बाहिर आएकी थिइन्। विनोदले माइला दाइलाई लिएर आएका हुँदा रहेछन्। अनि त्यसपछि त माया त माइला दाइसँग कुरा गर्दा गर्दै रुन थाल्छिन्, किन तपाईँले मलाई एक वचन पनि नसोधिकन जानुभयो, मबाट केही गल्ती भएको हो र दाइ, मबाट केही गल्ती भएको हो भने मलाई माफ गरिदिनु, तपाईँले मलाई हरेक सुख दुःखमा साथ दिनुभएको छ, यतिका वर्षसम्म हामी दाजुबहिनी सँगै दुःख सुख काटेर आएका थियौँ, अब पनि दाजुबहिनी सँगै नै बस्नुपर्छ दाइ, अब तपाईँले यसरी घर छोडेर नजानु है भनेर रुँदै बिन्ती गर्छिन्। अझ मेरो माइती भने पनि, मेरो बा आमा भने पनि, जे जे भने पनि तपाईँ नै त हो नि दाइ, तपाईँ भनेको मेरो अभिभावक हो, तपाईँ हुनु भएन भने यो घर शून्य हुन्छ दाइ, अनि हाम्रो मन पनि मान्दैन, तपाईँले फोन नगर्दाखेरि कति आत्तिएका थियौँ हामी, कति चिन्ता भएको थियो भनेर त मायाले रुँदै माइला दाइसँग कुरा गर्छिन्। अनि हुन त माइला दाइको मोबाइल स्विच अफ भएको रहेछ। अनि माइला दाइले पनि यसो कुरा मिलाएर भन्छन्। अनि अझ विनोदले त माइला दाइको जागिरै छुटाएर लिएर आएका रहेछन्, भोलि पर्सि यतै पसल गरे हुन्छ भनेर अब माइला दाइलाई काममा पनि नजाने भनेर त्यही घरमा लिएर आए। अनि त्यसपछि त माइला दाइ एक्लै बसेर म त झन् अफिसमै काम पर्यो भनेर उतै बस्छु भन्ने सोच बनाएर गएको थिएँ, तर ज्वाइँसँग भेट भयो, ज्वाइँले त मेरो जागिरै छुटाएर घर लिएर आउनुभयो। म घर छोडेर गएको कुरामा पनि बहिनीले एकदमै चित्त दुखाएकी रहेछ। अब मलाई पनि बहिनी ज्वाइँ भान्जीको माया त लाग्छ नि, तर विनिसाको कारणले गर्दा मलाई यो घरमा आउन मनै लागेको थिएन। अब म घर छोडेर कतै जान पनि सक्दिनँ, अनि यो विनिसाले मलाई रात दिन झन् सताउँछ, मलाई यसले बहिनीको नजरमा नराम्रो बनाउने भई भनेर माइला दाइले चिन्ता गरिरहँदा विनिसा भित्रबाट आएर त्यहीँ बसेकी छन्। माइला दाई अचम्म मान्दै विनिसालाई हेरेका थिए, तर विनिसा भने सिधा माइला दाईसँग नजर जुदाएर पनि हेर्न सकेकी छैनन्। के अब मेरो कारणले गर्दा नै यो सबै भयो माइला, मलाई माफ गरिदेऊ भनेर विनिसाले माफी माग्लिन् त। अनि फेरि मायाले विनिसाले भनेका कुराहरू जति सबै विनोदसँग गर्लिन् कि नगर्लिन् त? विनोदसँग ती कुराहरू गर्दाखेरि विनोदले माइला दाई र विनिसाको सम्बन्धलाई स्वीकार्लान् कि नस्वीकार्लान् त? जे भए पनि विनिसा पहिला खराब मान्छे नै हो, हुन त अहिले सुध्रिएर आफ्नो घर परिवारलाई माया गरेकी छन् र माइला दाईलाई पनि बेसरी माया गरेकी छन्, आफ्नो माया पाउनलाई जुन हदसम्म पनि जान्छु भन्न थालिसकेकी छन्। के अब यो विनिसाको माया अनि यही पागलपनकै कारणले गर्दाखेरि मायाले माइला दाईलाई विनिसासँग तपाईँले बिहे गर्नु भनेर कर गर्लिन् त? माइला दाईले बहिनीले कर गरिसकेपछि विनिसासँग बिहे गर्न मान्लान् कि नमान्लान् त? के लाग्छ तपाईँलाई, माइला दाई र विनिसाको बिहे भइदिए हुन्थ्यो भन्ने लाग्छ कि विनिसाको बिहे माइला दाईसँग हुनु हुँदैन, बरु माइला दाईकै बुढी फर्किएर आउनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।